दोकान सोकान पसल ससल दर्ता छैन।
ए कल्याणचोकको मेन
तपाईँ सुन, तपाईँ कुनै पनि प्रमाणपत्र नभइकन यो ग्यास तपाईँ आजै पुर्याउनु होला उहाँ तल। ए अब तपाईँलाई पनि हाम्रो
अहिले नि तपाईँहरू पनि अनुगमन भनेको यतिखेर गर्नुहुन्छ होइन, अरू बेला अनुगमनै गर्नुहुँदैन।
होइन,
ग्यास सर्टेज भएको कहिलेदेखि भयो, आज अनुगमन गर्न आउनुभयो अनि के छ कसो छ भन्नुहुन्छ होइन।
होइन, तपाईँकोमा दैनिक गर्ने कुरो हुँदैन, हामी अन्दाजा गरिराखेका छौँ।
जहिले आवश्यकता पर्छ त्यति गर्ने हो नि अनुगमन। तपाईँ के छ डकुमेन्ट छ भने पेस गर्नु त छ केही यहाँ बेच्नुहुने
होइन, त्यो यस्तो हो कि उसले अब दिन्छ, उसको मार्फत हामीले डिपो पोइन्ट चलाएको हो।
केही छ? तपाईँलाई चाहिँ हामीले अहिले तत्कालै तपाईँलाई चाहिँ कारवाही गर्न सक्ने ऊ छ। हामी तुरन्त प्रक्रियामा लगेर तपाईँलाई कारवाही हुन्छ। तपाईँले अनधिकृत रूपमा पसलहरूलाई तपाईँको ग्यासको इजाजत पत्र तपाईँको हो नि त, तपाईँको हो भने तपाईँले बेच्ने हो, तपाईँले शाखा खोल्नुपर्छ भने त्यो अनुमति लिएर शाखा खोल्ने हो। तर खुद्रा पसलहरूलाई, किराना पसलहरूलाई घर घरमा ग्यास चाहिँ तपाईँको दिँदै हिँड्दाखेरि त त्यसरी त राम्रो हुँदैन नि त।
अनुगमन टोली अहिले एभरेस्ट लाइन धरान 15मा आइपुगेको छ अनुगमन गर्दै। भित्र कोठामा पनि हेर्दैछ।
कतिवटा आयो हामी रिपोर्ट गर्छौँ। अनि तपाईँ यतिमै राख्नुहुन्छ ग्यास?
पछिल्लो समय कहिले आएको थियो तपाईँको ग्यास?
यतिमै राख्नुहुन्छ? तपाईँले खुद्रा पसलेहरूलाई ग्यास दिनुहुन्छ भन्ने कुरा आएको हो? त्यो
पसलले हुन्छ नि व्यापारी, त्यो खुद्रा पसलहरू, किराना पसलहरूमा राख्ने व्यापारीहरूलाई
किराना पसलेहरूलाई
त्यसरी त खै अब आउँदै लाँदै गर्छ,
यसरी तपाईँले चाहिँ छैन?
त्यसरी दिएको छैन।
दिएको छैन। यसरी नदिनु पनि है तपाईँहरूले।
यहाँ घरको यता छिमेकीलाई नै पुगेको छैन। अस्ति 10वटा आएको थियो, त्यति हो।
ल आउनु त तपाईँको
घरलाई पनि छैन, कोही बेला घरकोलाई पनि सकेको हुन्छ।
कति आउँछ तपाईँकोमा एकपटक सिलिन्डर आउँदा?
10वटा मात्र आउँछ।
10वटा मात्रै ग्यास आउँछ तपाईँको, थोरै आउने रहेछ होइन?
हजुर हजुर।
कुन ग्यास हो यो बहिनी?
कम्पनीबाटै 10वटा आउने
प्रीमा
प्रिमा।
खै उता म पख्नै मेरो हस्बेन्डलाई बोलाउनु।
बोलाउनु त सबै यता
डिलर
आउँछ भन्नुहुन्छ, 10वटा मात्रै त डिपोमा त नआउनु पर्ने।
प्रिमा डिपो।
अनि अनुमति नलिकन ग्यास राख्न पाइन्छ तपाईँले?
तपाईँको
ए
अनि दर्ता छ
डकुमेन्ट छैन तपाईँसँग यो के अरे राख्ने?
है।
होइन, पेन नम्बर भएर हुन्छ। तपाईँ को हो र तपाईँले किन राख्नुभयो ग्यास भन्नु न।
त्यो हामीले राखेको होइन, भाडाको हो।
यो त उनीहरू
होइन, अब पहिल्यैदेखि थियो कि पहिल्यैदेखि चाहिँ यसरी यहाँ राखेको थियो, अब यो विकेट किन भइरहेको छ अहिले।
हजुर,
तपाईँ आधिकारिक विक्रेता होइन रहेछ नि, उहाँ त यसरी राख्न पाउनुहुन्न नि तपाईँहरूले।
तपाईँले डिलर नलिकन यसरी ग्यास बेच्न पाउनुहुन्छ? तपाईँ को हो? पिरिमाको यहाँ बोलाउनु त साउजीलाई। तपाईँ 10-10वटा ल्याएर तपाईँले राख्ने, मैले मान्छेको अभाव छ, यति अझ भित्र त राख्नु भएको छैन नि कतै।
हेर्नु
तपाईँको दोकान सोकान पसल ससल दर्ता छैन।
ए कल्याणचोकको मेन
तपाईँ सुन, तपाईँ कुनै पनि प्रमाणपत्र नभइकन यो ग्यास तपाईँ आजै पुर्याउनु होला उहाँ तल। यसरी राख्न पाइन्छ त तपाईँले अनधिकृत रूपमा ग्यासहरू?
होइन, उसलाई खबर गरिदिन्छु, उसलाई खबर गरिदिन्छु।
हजुर,
खबर गर्ने होइन, तपाईँले चाहिँ यसरी राख्न बेचबिक्री गर्न मिल्दैन क्या।
तपाईँले चाहिँ किन राख्नुभयो त यसरी ग्यास?
यो हाम्रो होइन कि भाडामा दिएको हो डिलरलाई।
त्यो भयो ल, उसलाई न छैन होइन, डिलरको उसको हो, हामीले त
त्यही त तपाईँले चाहिँ के को आधारमा बिक्री वितरण गर्नुहुन्छ त ग्यास भने?
होइन, उसले डिलरले दिँदो रहेछ, उहाँ त यहाँ ल्याएर बेच्ने मात्रै रहेछ, त्यति मात्रै हो तपाईँको, अरू केही पनि छैन।
राखेर बेच्ने सर्भिस गरिदिएको त्यति हो।
यसरी पाइँदैन नि तपाईँको यसरी।
तपाईँ त आफै डिलर होइन, खुजुरी हुनु रहेछ। यसरी त खै तपाईँको डिलरको नम्बर दिनु त यहाँ। 10-10वटा अहिले यस्तो टाइट भएको बेलामा त त्यो डिलर चाहिँ तपाईँको ग्यास छोड्दै हिँड्दो रहेछ।
हजुर,
डिलरले पनि त्यस्तोमा के अरे अहिले यो अवस्थामा यसरी दिन मिल्दैन।
यो त यहाँ सदर स्कुल छ, देउराली छ, यहाँ सदर माथि निजाम बस्तीमा सबै यस्तो छ।
यस्तो छ।
तपाईँलाई त्यो कम्पनीले डाइरेक्ट गाडी ल्याएर झारिदिन्छ कि त्यो डिलरले चाहिँ झार्छ?
होइन, त्यहाँबाट चाहिँ उसले चाहिँ यहाँ पठाइदिन्छ कल्याणचोकमा उसले
कल्याणचोकको मेन प्रिमाको
अनि उहाँहरूले यहाँलाई के अरे 10वटा गरिदिनु
पठाइदिन्छ।
यो पोइन्ट भनेर लेख्दो रहेछ नि त, डिपो पोइन्ट
कम्पनीले।
डिपो पोइन्ट हो क्या,
छ।
एउटा मात्रै राखिदिएको
यो त ट्रान्जिट पोइन्ट जस्तो मात्रै रहेछ नि त उहाँहरूको।
यहाँ सहुलियत होस् कि होस् भनेर नै राखिदिएको हो क्या।
पोइन्ट रहेछ क्या यो त। ओ पोइन्ट।
अनि तपाईँको 19
त्यो पोइन्ट हुनलाई पनि त केही न केही चाहियो होला नि त। त्यति तपाईँको ग्याससँग सम्बन्धित केही डकुमेन्टहरू त छैन नि, तपाईँले तालिम लिएको अथवा त्यस्तो केही पनि छैन, तपाईँसँग व्यापार
उसले के त्यो उसले बनाइदियो।
अब उसले यस्तो हो, उसले हल्का यस्तो अब होइन ग्यासको यस्तो यस्तो हुन्छ भनेर अब हल्का दिएछ, तर ट्रेनिङै भनेर त लिएको छैन।
दर्ता पनि छैन। तपाईँ अनि सुन्नु न, कसरी बेच्नुहुन्छ ग्यास?
सामान्य 2060
2060। तपाईँलाई कति नाफा हुन्छ एउटा बेच्दाखेरि?
उसले त मलाई कमिसन दिन्छ,
कति दिन्छ?
अब 5000 दिन्छ।
भनेको 10वटा ग्यास बेच्ने बापत।
होइन, महिनाको जतिसुकै बिक्री होस्
यो भाडा चाहिँ दोकान पनि उहाँले दिनुहुन्छ होला नि त,
होइन, भाडा
हो?
तपाईँको आफ्नै घर हो यो?
ए।
त्यहाँ हामी मूल ठाउँमै जान्छ सर। यसको किन यसो गरेको रहेछ? अब यो त यस्तो यस्तो भित्रभित्रै अब कति छ होइन, अब यसरी त बेच्न नपाउने हो पर्ने हो। अब हामीले किराना पसल पनि एउटै मान्छेको दुई ठाउँमा हुँदाखेरि त्यसले थप दर्ता गरेर मात्रै बेच्न पाउँछ।
मेन किरानामा दिएको छ क्या उसले, किराना दोकानमा दिएको छ क्या।
अनि हजुर उसले
अनि अब उसले बेचिदिए बापत त्यो कमिसन दिन्छ, त्यति नै हो।
अरू अरू पनि कहाँ कहाँ दिएको छ उसको यता?
यहाँ पर देउराली छ, यहाँ सदन स्कुलमा हेर्नुभयो भएन थियो नि त।
ए
ए किराना पसलहरूमा डिपोले नै दिएको छ त्यसरी।
हजुर हजुर।
हामीले त अब कतिचोटि फोन गर्नुपर्छ अनि बल्ल बल्ल आउँछ।
अब यो के गर्ने त सर?
हामीलाई यहाँ छिमेकीहरूलाई अब हामीले त्यो
सर
यो चाहिँ अब यसलाई के गर्ने हो यो जस्तो यो
अस्तिदेखि हटाउने भनेको कि यो छिमेकीहरूलाई भनेर मात्रै राखिदिएको हामीले चाहिँ,
हामी अब सम्बन्धित ठाउँमै जान्छौँ सर। अब त्यहाँ जुन मेन हो त्यहाँ गएर कुराकानी गर्छौँ, किन यसो गरेको रहेछ भनेर।
तर हामीले चाहिँ हाँस्दैन यो राख।
त्यसपछि उसलाई आफू हामीले पत्रचार गर्ने, के गर्नुपर्ने हामी त्यहाँ गएरै गर्छौँ सर।
जस्तो उहाँहरूको त लाइसेन्स अथवा अनुमति पनि छैन रहेछ बेच्ने
उहाँहरूको त केही पनि छैन, केही पनि छैन। अब यसरी बेच्न पाउने होइन, यसलाई हामी सम्बन्धित उसमै जान्छौँ अहिले।
तर यस्तो नि त फेरि उहाँ डिलरले जतिमा बेच्छ त्यतिमै बेचिदिएको छ हामीले।
त्यो भए पनि तपाईँले जस्तै यहाँनिर ग्यास
अब किरानामा भनेको अहिले 2200-2400 पनि बेचिरहेको होला, तर हामी सोध्नु होला होइन, 1060 ए 2060मै दिएको छ।
त्यहाँबाट।
नि त केही न केही नभए त त्यहाँ पाइएन।
इजाजत तपाईँ कस्तो छ भने अहिले नि तपाईँहरू पनि अनुगमन भनेको यतिखेर गर्नुहुन्छ होइन, अरू बेला अनुगमनै गर्नुहुँदैन।
तपाईँले अब तपाईँलाई पनि हामीले होइन
ग्यास सर्टेज भएको कहिलेदेखि भयो, आज अनुगमन गर्न आउनुभयो अनि के छ कसो छ भन्नुहुन्छ होइन।
होइन, तपाईँकोमा दैनिक गर्ने कुरो हुँदैन, हामी अन्तत गरिराखेका छौँ नि।
जहिले आवश्यकता पर्छ तैँले गर्ने हो नि अनुगमन भनेको। अनुगमन तपाईँ धरानभरि सबै त एकैचोटि गर।
अनुगमन त गर्नेले अघि पछि नै गर्नुपर्छ, कसरी चलेको छ के छ। अब जब सर्टेज जब ऊ हुन्छ त्यतिखेर अनुगमन गर्दाखेरि त के हुन्छ र?
पछि यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले के हो भने नि
झन् यहाँ भएको उसबाट हामीले यहाँकोलाई बरु यहाँको मान्छेलाई कति बरु सफारीमा कहाँ पुग्नुपर्छ होला, हामीले यहाँ अलिकति भए पनि सेवा सुविधा पाउनुभएको छ नि।
यसो गर्नुहोस् त, त्यसो भएदेखि तपाईँले नि दर्ता गरेर आफ्नो डिलर ल्याएर बिक्री गर्छ।
हजुर होइन ठिकै छ त्यो त अब
तपाईँलाई नि एउटा पत्र चाहिँ बन्ने हो नि त। म चाहिँ अब डिलरमै जानु पर्ला भनेर सोचिरहेको थिएँ। के नामहरू तपाईँ नागरिकता ल्याउनु त तपाईँलाई नि, तपाईँले यसरी बेच्ने अधिकार छैन। हामीसँग चाहिँ प्रहरी कार्यालयबाट पनि हुनुहुन्छ।
ठिकै छ, ठिकै छ त्यो
तपाईँ आवश्यकता पऱ्यो भने तपाईँलाई त्यसका लागि हामी अनुसन्धानका लागि पनि तपाईँलाई हामी सिफारिस गर्न सक्छौँ, भन्न सक्छौँ। तर तपाईँले चाहिँ यो तपाईँ के हो नाम नागरिकता ल्याउनु त तपाईँको केही त रहेनछ।
होइन, त्यो त होइन,
तपाईँको डकुमेन्ट के छ, के छ तपाईँसँग भएको डकुमेन्ट ल्याउनु त?
त्यसो होइन, मैले नराम्रो कुरो त भनेन भन्नु न मैले, त्यसो नराम्रो कुरो भने त केही
तपाईँसँग भएको डकुमेन्ट के छ भन्नु त? तपाईँले बेच्न पाउनुहुन्छ जस्तो त यसरी ल्याएर तपाईँ डिलर ल्याएर बेच्नु न।
होइन, त्यो पाइँदैन। अब किराना दोकानमा त बेचिरहेको छ हामीले त अब।
किरानालाई पनि भन्छौँ हामी, कसले के गर्यो कहाँ के गर्यो त्यो कुरा होइन, तपाईँले के गर्नुभयो त्यो मुख्य कुरा हो क्या।
हजुर हजुर
अहिले तपाईँहरू जस्तै मान्छेको कारणले गर्दा धरानमा ग्यास अभाव भइरहेको छ।
होइन, त्यो त अब हामीले त झन् आयो त बेची
तपाईँले ल्याएर चाहिँ कसलाई दिनुहुन्छ, तपाईँले पाउने मान्छेले ग्यास पाएको छैन।
कसले होइन, एक दोकानको मान्छेलाई पनि दिएको छैन, म त वरिपरि घरकै मान्छेलाई मात्रै दिएको छु।
त्यही त तपाईँले दिने अधिकार कहाँबाट पाउनुभयो त?
होइन, म त नामै टिपेर राखेको छु।
यहाँ आउनु त, तपाईँको के नाम अरे?
नामले त कसरी बेच्नुभयो कसरी बेच्नुभयो हामीलाई कसरी थाहा हुन्छ कि बिल ल्याउनु पर्यो,
सोध्नु न, होइन यी छन् बेच्ने मान्छे, ऊ छन्।
धरान 15 एनएस
आधिकारिक हुनु पऱ्यो नि त बिल। तपाईँले बिलले दिनु पऱ्यो कि अब बेच्नु त बेच्नु, मान्छेलाई व्यक्तिलाई बेच्नुभयो कसरी बेच्नुभयो भन्ने कुरो कसरी थाहा भयो त हामीले?
एनएस हो। के छ डकुमेन्ट त केही छ?
त्यो पनि हामीले अस्ति हटाउने भनेको थियो, त्यो अब छरछिमेकीलाई हुन्छ भनेर मात्रै राखेको, न त्यो 5000को लागि किन म यो त्यो गर्नु होइन।
एनएस कति हो भन्नु? पाइएकोले 3 दिनभित्र धरान उपमहानगरपालिका कार्यालयमा किन बिक्री वितरण गर्नुभएको हो लिखित जवाफ चाहिँ पेस गर्नुहोस् भनेर तपाईँले सोमबारसम्म यो किन गर्नुभएको हो पेस गर्नुभएको, नभएदेखि त्यस पछाडि हामीले अरू प्रक्रिया तपाईँसँग सम्बन्धित प्रक्रियाहरू हामीले आवश्यक चाल्नेछौँ। अहिलेको लागि तपाईँलाई यति मात्रै। त्यसपछि तपाईँले दर्ता गर्नुपर्ने के गर्नुपर्ने त्यो सबै गर्ने हो के गर्ने हो तपाईँको कुरा हो होइन। त्यो अहिले चाहिँ यो चाहिँ 3 दिनभित्र जवाफ पेस गर्नु अनाधिकृत भयो।
यो चाहिँ अनाकृतै भयो
तपाईँ के छ डकुमेन्ट छ भने पेस गर्नु त छ केही यहाँ बेच्नु
होइन, त्यो यस्तो हो कि उसले अब दिन्छ, उसको ऊ मार्फत हामीले डिपो पोइन्ट चलाएको हो।
केही छ? तपाईँलाई चाहिँ हामीले अहिले तत्कालै तपाईँलाई चाहिँ कारवाही गर्न सक्ने ऊ चाहिँ छ। हामी त्यो अनुसार प्रक्रियामा लगेर तपाईँलाई कारवाही हुन्छ। सानसानो जसरी तपाईँ पेस गर्नु भएन भने हामी त्यही अनुसार तपाईँलाई चाहिँ हुन्छ। नभएदेखि तपाईँले चाहिँ अहिले यसरी चाहिँ यस्तो अवस्था आइराखेको बेलामा के छ भन्दाखेरि अब हामीले नियमित रूपमा काम ऊ भइरहेको बेलामा हामीले ग्यासहरू सहज भइरहेको बेला के छ सहजै होला भन्ने तरिकाले एक खालको अरू कुरा पनि ध्यान दिइरहेको हुन्छौँ। तर यो गर्नु चाहिँ वास्तवमा कानुनी रूपमा चाहिँ अनधिकृत हो, तपाईँहरूले बुझ्नु पनि जरुरी छ। तर तपाईँहरूले यसरी राखेर यो राखिरहँदाखेरि ल तपाईँले चाहिँ ल तपाईँले दिनु नै भयो अरे, उदाहरणको लागि सकेकोलाई दिनुभयो अरे, तर अरूले त धेरैले त तपाईँको यसरी राखेर अहिले चाहिँ कालोबजारी भइरहेको छ। एउटा ग्यास चाहिँ ठुलो मूल्यमा बिक्री वितरण भइरहेको छ। यो कुरा भएकोले यो नियन्त्रणका लागि हामीले चाहिँ यो गर्नु परेको हो। अब यसका लागि चाहिँ तपाईँले यो सोमबार अफिस खुल्छ, 3 दिन भयो सोमबार आउँछ, त्यसमा तपाईँले लिखित चाहिँ जवाफ चाहिँ पेस गर्नु हुन म चाहिँ जानकारी गराउँछु यो पत्र तपाईँलाई।
ल 3 दिनभित्रमा भन्नुको मतलब सोमबार चाहिँ उहाँले लिखित जवाफ नगरपालिकामा पेस गर्नुपर्ने हुन्छ। यो प्रिमाको चाहिँ डिलरमा, मुख्य डिलरमा आइपुग्यो, जुन अघि धरान 15 बगरकोटमा चाहिँ अनधिकृत रूपमा जुन बिक्री वितरण भइरहेको थियो त्यसैको मुख्य डिपोमा आइपुगेको छ यो अनुगमन टोली।
त्यो ग्यासलाई त्यो पसलले दया आउन भित्र अलि माथितिर भित्रपट्टि दिनुपर्दछ नि ग्यास भएको ठाउँमा चाहिँ आउन त।
त्यो परको बरकोटवालाको हो।
हजुर हजुर, त्यसैको सर।
हजुर।
खाली सिलिन्डर
ए
फोन नम्बर रहेछ खै त।
ओहो, ल
उस्तो हाम्रो बहिनीलाई लिएर आउनु भनेको।
ल, अहिले पृमा ग्यासको मुख्य डिलरमा आइपुगेका छौँ है त। ल,
अहिले तपाईँहरूलाई परिचय दिनुपर्दा चाहिँ हामी अनुगमनमा आएको धरान उपमहानगरपालिकाको संयुक्त अनुगमन टोली। त्यसमा चाहिँ हामी को को छौँ भन्दा इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय अनि धरान उपमहानगरपालिका, पत्रकार महासङ्घबाट अनि हामी यसरी संयुक्त रूपमा चाहिँ अनि उद्योग सुनसरी उद्योग वाणिज्य सङ्घबाट आइपुग्नु लाग्नु भएको छ। नवीन सर कता हुनुहुन्छ? अब यति आएका छौँ। अब तपाईँहरूले चाहिँ के के रिपोर्ट दिनु पऱ्यो भने तपाईँहरूकोमा अलिक धेरै गुनासो पनि आएको छ होइन। अब तपाईँ
सन्चो गरेर दिनु गुनासो आइहाल्छ नि।
अब खाली सिलिन्डर कति छ सुन्नुहोस् है, तपाईँहरूले रिपोर्ट दिनुपर्ने हामीलाई। खाली सिलिन्डर कति छ अहिले भरि सिलिन्डर कति छ, तपाईँले ग्यास वितरण कुन कसरी गरिराख्नु भएको छ, अनि दैनिक कतिवटा ग्यास आउँछ तपाईँहरूकोमा, अनि तपाईँहरूले यो एउटा पसल आधिकारिक रूपमा त यहाँ छ, तपाईँहरूको अनाधिकृत रूपमा अन्त कतिवटा पसल छ, यो कुराहरू चाहिँ हामीलाई ट्याक्कै तपाईँले चाहिँ जानकारी दिनुपर्ने हो।
हाम्रो दुईवटा छ।
कपी आउँदैछ होला, त्यसमा हामी लेख्छौँ।
हुन्छ सर।
ल भन्नु त,
फेरि यो खाली चाहिँ हामीले अहिले हाम्रो स्टाफहरू आएको छैन कि सर, तपाईँलाई हामी अहिले नै यति भनेर भन्नु सक्दैनँ, यहाँ नानीहरू छुट्टी छ।
अनुमानित भन्नु न,
अनुमान त हाम्रो यही हो होइन, अनि हामीले यो अनुमानित कति छ होला त, यो नअटेर हामीले नलिएको क्या, अनि व्यापक गुनासो चाहिँ त्यो हो क्या। अब यहाँ ठाउँै छैन अझै हामीले।
खाली सिलिन्डर नलिएको
हजुर
योभन्दा अगाडि कहिले कति आएको थियो हजुरकोमा सिलिन्डर, भरेको सिलिन्डरहरू?
यो डेली आउँछ, हामीले त अहिले 120 मात्रै लिनु भएर थालेको कि, अनि
तपाईँले 120 लेख्नुभएको छ बाहिर, त्यो चाहिँ खाली सिलिन्डर दिनमा 120 सिलिन्डर जम्मा गर्नुहुन्छ खाली सिलिन्डर चाहिँ?
खाली सिलिन्डर हो। हजुर, यहाँ अनि माथि 70 छैन सर, यो त छैन होला कि, यहाँ 3000 जस्तो त छ।
4-5 हजार छ सिलिन्डर तपाईँ खाली
आउँछ चाहिँ कति तपाईँहरूको एकपटकमा आउँदाखेरि अहिलेसम्म?
लियो त्यो थाहै हुँदैन हौ सर, यस्तो हुन्छ क्या हाम्रो। अब आयो भने दिनभरि भरे 8 बजीसम्म खाली ल्याउनुहुन्छ क्या, तर त्यही भनेर हामीले
होइन? भरि चाहिँ कति?
भरेको ग्यास चाहिँ भनेको नि मैले।
ए भरे त हाम्रो 520 आउँछ डेली, डेली 520 आउँछ। हामी हाम्रो यो शाखाबाट राँगाचोकबाट हामी 120वटा बाँड्छौँ होइन, माथिबाट 120वटा बाँड्छौँ, टोटल यहाँबाट हामी बाँड्छौँ क्या।
यहाँ सुन्नु त, तपाईँको डकुमेन्ट के के छ निकाल्नु त।
डकुमेन्ट फेरि हाम्रो यो स्टाफहरू नआएर म चाहिँ
तपाईँले चाहिँ खुद्रा पसलहरूमा दिएर ग्यासको चाहिँ तपाईँले अहिले हामीले 15 नम्बरमा भेटेर आयौँ, सदन रोडभन्दा परतिर तपाईँले दिएको 10वटा दिनुभएको छ, के आधारमा दिनुभएको उहाँलाई?
छैन सर, हामीले त्यो सदन रुटको चाहिँ यस्तो छ है सर, त्यो हाम्रो के हो भने नि, यो हाम्रो सर्टेज नहुँदाखेरि नि त मान्छेले भन्छ क्या यहाँनिरबाट।
नहुँदाखेरि तपाईँले नगरपालिकासँग गरेर मेरो यतिवटा चाहिँ सिलिन्डर यो ठाउँमा रहन्छ भनेर त्यो दर्तामा उल्लेख गरेर सम्बन्धित वडामा जानकारी गराएर त्यहाँ तपाईँहरूको विशेषज्ञ राख्नु पऱ्यो नि।
ए
तपाईँले किराना पसलेलाई ठाउँ ठाउँमा छोडेर हिजो अस्ति तपाईँहरूले गाडीमा बोकाएर घुमाइराख्नु भएको छ, किन घुमाउनु भएको?
होइन, त्यो चाहिँ यस्तो हुन्छ, हाम्रो त्यो माथि राँगाचोक पुऱ्याउनु पऱ्यो, छाता चोक पुऱ्याउनु पऱ्यो नि त सर।
होइन, ग्यास छोड्दै पनि हिँडिरहनु भएको छ नि, कस्तो ठाउँमा छोड्नु भएको छ?
होइन, जस्तै अब यो माथि हाम्रो यो युएन कलेजहरू छ नि त, उनीहरूलाई अनि त्यहाँबाट
यहाँ सुन्नु न, तपाईँहरूले दिनको 500वटा ग्यास आउँछ तपाईँको यहाँ धरानमा।
हजुर
आज मान्छे चाहिँ ग्यास नपाएर रोइरहेको छ। यहाँ सुन्नुहोस् है, साँच्चै उपभोक्ता चाहिँ हाम्रो त्यति धेरै ग्यास नपाएर रुने मान्छे त्यति धेरै छैन नि।
छैन,
500 150जनालाई दिनु भएन हुन्छ, तर तपाईँको एउटा होटेलवालाले 60-70वटा ग्यास पाइरहेको छ, 15-20वटासम्म पाइरहेको छ, किराना पसलले पाइरहेको छ।
लाँदैन सर, त्यत्रो त कसरी लान्छ त? होइन, पाएको छैन। होइन, हामीले अहिले तपाईँहरूलाई हामीले यहाँनिर रिसिप्ट देखाइदिन्छौँ कि सर।
अहिले तपाईँहरूले बिक्री वितरण गर्दा कसरी गरिरहनु भएको छ? खै सबै देखाउनु त कागजातहरू, तपाईँको डकुमेन्टहरू देखाउनु त।
ए हाम्रो यहाँ फेरि आज सबै छुट्टीमा आउनुभएको छ, आइतबार आउनुभएको हुन्थ्यो होइन, हामीले सबै नाम टिपाएर क्या।
होइन, अनुगमन त हामी आइतबार सोमबार होइन, जतिखेर आवश्यक पऱ्यो त्यतिखेर आउँछौँ नि।
होइन, अब नानीहरूले क्या, मेरो छोराहरूले हेर्छ नि त, म चाहिँ अब हेर्दिनँ।
हजुर,
हामी सबै यसरी नाम टिपेर फोन नम्बर टिपेर दिन्छौँ क्या सर, यो सबै यसरी क्या।
तपाईँले अब एउटा कुरा नि हामी के भन्छौँ भने तपाईँलाई हामीले अब के कारवाही गर्ने हो तपाईँलाई त्यो अनुसार हामी भन्छौँ।
यो हामीले
तपाईँले अनाधिकृत रूपमा पसलहरूलाई तपाईँको ग्यासको इजाजत पत्र तपाईँको हो नि त, तपाईँको हो भने तपाईँले बेच्ने हो, तपाईँले शाखा खोल्नुपर्छ भने त्यो अनुमति लिएर शाखा खोल्ने हो। तर खुद्रा पसललाई, किराना पसललाई घर घरमा ग्यास त्यो तपाईँको दिँदै हिँड्दाखेरि त त्यसरी त राम्रो हुँदैन नि त।
होइन हामीले, तर मलाई जहाँसम्म लाग्छ कि सर, अब अहिलेसम्म अब यहाँनिर हामीले यत्रो सर्टेज भयो होइन, मान्छेलाई त्यो त्यस्तो साह्रो ग्यासको मलाई खाँचो छ जस्तो लाग्दैन।
हजुर
तर यो कहाँबाट आउँछ, दिनै सिलिन्डर आउँछ, तपाईँहरूको हप्ता दिन पालो आउँछ है भन्दा पनि हुन्छ भन्छ क्या।
हजुर,
नभए त अहिले मलाई दिनुहोस् न, मलाई एकदम खाँचो छ भन्छ नि त मान्छेलाई, साँच्चै खाँचो हुनेले होइन।
खाँचो छ भन्छ। अँ हो, अँ।
तपाईँहरूको 10 दिन मात्रै आउँछ नि त, राखिदिनुहोस् न होइन। मान्छेले अब यो व्यापारीले भन्दा पनि नि, अब व्यापारीले त कहाँबाट पाउँछ यतिखेर, तर पनि अहिले यो व्यापारीले भन्दा घरमै स्टक क्या, मान्छे आत्तिएको अवस्था छ।
तपाईँको डकुमेन्टहरू केही छ खै दिनु त?
तर कहाँ राखेको उनीहरूले, यादै एउटा छैन अहिले, एउटा पनि छैन।
अहिले चाहिँ एउटा पनि छैन हो ग्यास।
हामी
कतिखेर आउनु, लाइनमा बसिरहनु भएको छ उहाँहरू?
होइन, उहाँहरूलाई बोलाएको छैन, उहाँहरू होइन, होइन आज राख्दैन ल, भोलि 6 बजी मात्रै आउनु। शनिबार बन्द।
दिउँसो चाहिँ तपाईँको ग्यास आउँछ?
आज अहिले हाम्रो आउँदैन, आज कम्पनी नै खुल्दैन भनेको थियो कि सर।
ए शनिबार त बन्द हुन्छ होइन?
कम्पनी खुल्ला हुँदैन भनेको थियो, तर फेरि कम्पनीबाट अघि हामीलाई एउटा जानकारी आयो होइन, तपाईँहरू 1-2 बजे चाहिँ हाम्रो एउटा ट्याङ्कर आएको छ, तपाईँहरू लानु सक्नुहुन्छ 260 भन्दै हुनुहुन्थ्यो। तर हाम्रो ड्राइभरहरू सबै छुट्टीमा बसेको छ अब होइन, सायद त्यो आउँदैन कि आउँछ कि होइन।
त्यही त, तपाईँको के नाम हो यो पसलको?
अविनाश, ए अविनाश अरे, मनोकामना मल्टी ट्रेडर्स।
मनोकामना। उहाँ अहिले पनि मनोकामना भन्छ है?
ट्रेड लिङ्क थियो सर अघि, अब
ए
होइन, टेलिङ होइन, मनोकामना
होइन पर।
उहाँकै शाखा हो नि त, यहीँको हो नि सबै शाखा हो क्या,
हाम्रै हो, शाखा हो त्यो।
ए
सबै यहीँको हो, यहाँ मेन डिलर हो।
मनोकामना।
आज लिँदैन दिदी, भोलि 6 बजे आउनुहोस् ल, फेरि त्यहाँ 120मा पर्नु भएन भने फेरि फर्किनु।
यहाँ सुन, तपाईँले शाखा खोलेको ठाउँमा अनुमति, नगरपालिकाको अनुमति अनिवार्य अहिले हामीले लेखिदिन्छौँ।
छ छ, तिनीहरू सबै छ कि।
अनि त्यो दिनु त डकुमेन्टहरू। मनोकामना ट्रेडलिङ्क
त्यो मेरो छोरा फेरि आज फोन गर्दा गर्दा मनोकामना मल्टी ट्रेडर्स।
मनोकामना मल्टी
दिएको हो, लिखित जवाफ पेस गर्नु होला तपाईँले गर्नुपर्छ। त्यहाँ 10वटा ग्यास राखेर जो मान्छेसँग केही पनि छैन, त्यो भोलि पहरको केही विशेषज्ञता पनि छैन, केही प्रमाणपत्र पनि छैन, त्यस्तोमा लगेर तपाईँहरूले ग्यास छोड्नु भएको छ। यो किन छोडेको हो? तपाईँले 3 दिनभित्र यसको लिखित जवाफ पर्सि सोमबार नगरपालिकामा पेस गर्नु होला।
हुन्छ।
त्यो सँगै अब तपाईँले ग्यास सहज नहुँदासम्म चाहिँ एक व्यक्ति एक सिलिन्डर, जस्तो एउटा घरको आयो मलाई 3टा सिलिन्डर दियो, 3टा, अब तपाईँको कहिलेकाहीँ हामीले जस्तै होटेलवालाहरूसँग बुझ्न सकिन्छ, त्यो 2टासम्म लैजा भन्न सकिन्छ। तर तपाईँको चाहिँ एउटा चाहिँ सामान्य अहिले सहज भयो असहज भइरहेको बेलामा एउटा व्यक्तिलाई 3टा 4वटा माग्यो भने त्यसलाई पनि दिनु पनि भएन। तपाईँहरूले त्यसमा चाहिँ अब अहिले यो अवस्थामा तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो हामीलाई होइन।
होइन, हामी त जहिले हजुरहरूलाई सहयोग गर्ने हो, हामीलाई पनि
अनि अब यो बिक्री वितरणलाई अलि पारदर्शी बनाउनु पर्ने भयो। तपाईँको जति पनि कसरी आइरहेको छ, कसरी बिक्री वितरण भइरहेको छ भन्ने कुरा हुन्छ नि, यो चाहिँ तपाईँले हामीलाई यतिवटा गइरहेको छ, यतिवटा बिक्री वितरण भइरहेको छ भन्ने हामीलाई त्यो डाटा चाहिँ उपलब्ध छ।
हजुर।
पछि आउँदाखेरि त्यो डाटा पनि तपाईँहरूले
तर हामीले त अहिले आयल निगमले मागेछ कि हामी यो कम्पनीलाई हामीले पठाइराखेको छौँ होइन। हामीले डेली भरेर कस्टमरलाई हामीले यो नभरी फोन नम्बर लिएर हामीले डेली पठाइराख्छौँ नि त। हामी जति ग्यास आयो त्यति हामी कम्पनीलाई पठाएर कम्पनीले आयल निगमलाई पठाउँछ होइन।
हजुर,
त्यस्तो चाहिँ हामीले जहिले गरिराखेको छ यहाँनिर। अब एउटा कुरा कस्तो हुन्छ भने नि सर, यो काम गर्नु पनि साह्रै गाह्रो भइसक्यो क्या।
त्यो हामीले नगरपालिकामा नि त्यो कुरा पेस गर्नु पऱ्यो।
अब 5-7 जनाले ल्याउँछ एउटै सफारीमा होइन, अनि नाम टिपेर ल्याउँछ।
नराख्नु।
हेर्नुहोस् है सर, अब धरानमा बुढाबुढी छ, केटाकेटी छ होइन, रोगी बिरामी हुन्छ, अब एउटा सफारीमा ल्याउँछ, त्यो टन्नै लान्छ कि। अनि मान्छेले चाहिँ भन्छ आम्मामा एक सफारी दियो भन्छ क्या, तर उनीहरूले यहाँ नाम टिपाएर उनीहरूले फोन नम्बर ल्याएरै लान्छ क्या, दिने कि नदिने होइन।
त्यस्तो तपाईँहरूले बुझिहाल्नुहुन्छ नि।
त्यस्तो त अब हामी यो मात्रै सर्टेज होइन नि त हामीले बेहोरेको त, अब कस्तो कस्तो सर्टेज बेहोरेर आयो नि त, हामीलाई पनि थाहा छ नि यतिखेर हामीले कसरी यसलाई पार लाउने भन्ने त।
अनि भरि नै सिलिन्डर बेच्नु पऱ्यो भने चाहिँ कति बेच्नुहुन्छ सिँगैको?
सिँगे त हाम्रो 45-46 छ अहिले।
त्यस्तो पनि किन्न आएर बेच्दै हुनुहुन्छ कि?
दिँदैनौँ हामी अहिले, हाम्रो उसमा छैन, तर होइन ग्यास र
कस्तो भरी सिलिन्डर भनेको के भन्नु?
खाली नल्याई,
एकैचोटि किन्दा
एकैचोटि सिलिन्डर सहित,
पहिले
भर्ने मात्रै होइन कि?
ए
त्यसलाई पनि हामी पालोमै राखेर दिन्छौँ क्या उहाँहरूलाई पनि, किनभने नि त्यस्तो हो भने त अहिले हरर सबै
सिलिन्डर सहित।
त्यस्तै किन्नेहरू पनि धेरै होला नि त अहिले।
त्यस्तो होइन, उनीहरूलाई पनि हामीले त्यसरी दिँदैनौँ सर अहिले होइन। आफ्नो यो खालीलाई भर्नु पऱ्यो नि त पहिला त। तर त्यस्तो अवस्था कस्तोलाई दिन्छौँ भने हामी बिरामी छ नि त मान्छे होइन, सुत्केरी भयो, दिने कि नदिने त, उसले तातो पानी खानु त पऱ्यो नि त होइन। ए तिमीलाई अहिले हामीले यहाँ लाइनमै राखेर दिन्छौँ भन्नु भएन नि त त्यस्तो खालको अवस्थामा।
नवीन सर कति झुक्किनु भयो? दिनु पनि हुँदैन। त्यसरी दिँदाखेरि चाहिँ अहिले हामीले ठ्याक्कै पत्ता त लागेको छैन, गुनासो पनि आइरहेको छ। तपाईँको बढी मूल्यमा तपाईँहरूसँग लगेर त्यसरी तपाईँले दिनुहुन्छ, उसले चाहिँ भाउ कसेर चाहिँ अब मान्छेलाई फिटफिटी परेको हुन्छ। त्यो कुरालाई चाहिँ उसले चाहिँ मौका छोपेर बढी मूल्यमा पनि कहिलेकाहीँ ग्यासहरू बेचिदिने गर्छ। त्यो भएको त्यस्तोबाट जोगिन तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ क्या।
यो मान्छेले मौका नि मान्छेले छोड्दैन सर होइन।
हजुर
जस्तै अब हामीले सबैको अनुहार त चिन्दैनौँ नि त, कसले लगेर कसरी बेचिरहेको हुन्छ। अब लाइनमा आउँछ, सिलिन्डर बुझाउँछ सर होइन। अस्ति हामीले अब यस्तो उसमा फेरि हामीले कति यस्तो नहोस् भनेर हामीले धेरैवटा कुरा मिलाउँछौँ क्या, नियम फेरेको फेरै गर्छौँ, त्यो नियमले पनि टिक्दैन। मान्छेलाई त एउटा न एउटा त उनीहरूले उपाय निकाल्दो रहेछ क्या सर। ए यो कोसीले त अब दिनभरि घाम भने पनि पानी भने पनि उसले लाइन राखेर लान्छ नि त होइन, देखिरहेको छौँ नि त हामीले। तर अहिले हामीले त कम्तीमा एउटा पूर्जा उहाँहरूको लिइदिएर आनन्दले बस्नुहोस्, पालोमा आउनुहोस् है, आफ्नो पालोमा लानुहोस् भनेर हामीले अनुरोध गरिरहेको छ नि त होइन। त्यो त उहाँहरूको लागि अलिकति आफ्नो ग्यासको कस्टमरको लागि हामीले सुविधा दिएको हो। तर त्यसमाथि पनि हामीलाई नै आरोप आइलाग्छ, के गर्ने अब?
होइन, यो अप्ठ्यारो समयमा त्यस्तो हुन्छ।
भोलि पर्सि फेरि सहज भयो भने कसैले वास्तै गर्दैन
तर अनि तर तपाईँहरूले यस बेलामा चाहिँ अलि व्यवस्थापनलाई ध्यान दिनुपर्ने भयो।
होइन। सहज हुँदाखेरि पनि यो कुराहरू भइराख्यो भने होइन, यस्तो अनुगमनहरू भइराख्यो भने आफै कन्ट्रोल हुन्छ जस्तो लाग्छ क्या। अब अरू बेला त अस्तव्यस्त हुने, जब साँघुरो पर्छ, अप्ठ्यारो पर्छ त्यतिखेर हामीलाई पनि
होइन, अप्ठ्यारै बेलामा नि जतिखेर बाढी आउँछ त्यतिखेर हो नि उद्धार गर्ने। तपाईँको अप्ठ्यारै बेलामा चाहिँ हो त्यो हामीले हेर्ने पनि, अरू बेला पनि अनियमितता भएको खबर आयो भने हेर्छौँ र हामीले गर्नुपर्ने ठान्यो भने हेर्छौँ।
अरू बेला
अनि म्याडम हजुरलाई फेरि दोहोऱ्याउनु पर्ने भयो, हामीले के लेख्यौँ भने यहाँ किराना पसल, तपाईँहरूलाई रिपोर्ट दिँदा किराना पसल वा अनधिकृत रूपमा ग्यास बिक्री वितरण नगर्नुहोला, तपाईँहरूले गरिरहनु भएको छ।
किनभने हुन्छ।
अहिले हामीले चाहिँ प्रमाणसहित हामीले भेटेर आएका छौँ, अहिले उसलाई पनि बोलाएको छौँ हामीले।
यो त अब सबैको भइरहेको हुन्छ कि, अब
अनि होइन सबैको भइरहेको हुन्छ भनेर गर्न पाइएन नि, त्यसो गर्न।
पाइएन, तर पनि होइन उहाँहरूले गर्यो हामीले गर्नुपर्छ भन्ने छैन नि त।
धरान 15मा यस डिलरले अनधिकृत रूपमा ग्यास बिक्री वितरण गरेको पाइएको छ। 3 दिनभित्र नगरपालिकामा किन त्यसो गरिएको पाइयो हो लिखित जवाफ चाहिँ तपाईँहरूले पेस गर्नु पर्यो।
हुन्छ।
यो के कारणले हो? तपाईँले तुरुन्त त्यहाँबाट हटाउनुपर्छ त्यो ग्यासहरू, त्यो तुरुन्त हटाएर तपाईँले त्यहाँ यदि बिक्री गर्ने हो भने तपाईँले तपाईँको डिलरबाट चाहिँ त्यहाँ वडा कार्यालयको त्यहाँ अनुमति लिनु पऱ्यो र तपाईँको प्राविधिक दक्ष प्राविधिक सक्षम मान्छे को हो ग्यास बेच्न तालिम लिएको मान्छे त्यो राखेर तपाईँले आफ्नो शाखा खडा गरेर ग्यास बेच्नु। तर यस्ता पसलेहरूलाई, किराना पसलेहरूलाई, घरपेटीहरूलाई 10वटा बेच भनेर कुना कुनामा दिने काम चाहिँ नगर्नु है। अनि त्यसपछि 2 नम्बरमा ग्यास सहज आपूर्ति नहुँदासम्मको लागि अनि चाहिँ एक व्यक्ति एक ग्यास मात्र दिनु।
हुन्छ
अनि आवश्यक कागजात चाहिँ हामीले नभेटेकोले 3 दिनभित्र धरान उपमहानगरपालिकामा पेस गर्नु पर्यो।
हुन्छ।
यो दुईवटा कुरा तपाईँहरूको लागि हो। यो चाहिँ तपाईँले छाप छ भने छाप, नभए सही गरेर नाम लेखेर सही गरिदिनुहोस्।
वहाँनिर बसिराखेको हुन्छ। म हस्पिटलको कर्मचारी अघि एकजना आउनुभएको थियो, म त अपरेसन थिएटरमा हुन्छु, के गर्नु मेम्बरले अब
त्यही त, ऊ पनि मान्छे हो, सिस्टम अनुसार हो भने दिने, अनधिकृतमा नदिने। तपाईँले अलिक अब आउँछ दिनुपर्छ भन्ने कुरा चाहिँ नगर्नु तपाईँले, त्यो अलिक गलत अर्थ लाग्यो तपाईँले नाम लेखेर।
उसले पनि खाना खानु त पाउनुपर्छ होला होइन? होइन दिनु होइन, त्यो अब बोल्नु कहिले कहिले अब जानिँदैन होला कि सर, कहिले कहिले बोल्दाखेरि अलिक धेरै हुन्छ होला होइन, तर त्यसलाई अनर्थ्य नलिदिनु होला।
हजुर, यही गतिमा हामी हिजो होइन सर, दिनभरि हाम्रोसँग तपाईँहरूले फोटो भिडियो रिपोर्टहरू माग्नुभयो भने हामी तपाईँलेसँग केही पेज अथवा केही भयो भने हामी त्यसमा पनि पठाइदिन्छौँ हामी।
अहिले वाट्सएपमा हाल्दै हुन्छ।
र हामी आज पनि हामी जान्छौँ र तपाईँहरूले त्यस्तो कुनै अनाधिकृत रूपमा कसैले बेच्दै गरेको, बढी मूल्य लिँदै गरेको थाहा पाउनुभयो भने सप्रमाणसहित हामीलाई उपलब्ध गराइदिनु। हामी तत्कालै नगरपालिका, धरान उपमहानगरपालिका, मलाई चाहिँ तपाईँको अहिले देशैभरिबाट फोन आइरहेको छ, अनलाइनमा तपाईँको नम्बर छ, हामीलाई सोह्र खुट्टेमा ग्यास आएन भन्छ, कहिले के भन्छ। धरान क्षेत्रभरि चाहिँ यसमा तपाईँहरूले जानकारी गराउनु भयो भने हामी तपाईँहरूलाई चाहिँ सहजीकरण गर्ने।
हालेको।